म जानै छोडेँ। साथीहरू तपाईँहरू जानुहोस्, यस्ता बेइज्जतीसँग जानुभन्दा त बरु म बागबजारमा ठिक छु भन्न थालेँ। म चाहिँ जान छोडेँ म। तर अझै पनि हाम्रो साथीबहादुर भण्डारी नै हो हाम्रो नेता। पटक पटक जानेमा उहाँ कालो टोपी अहिले पनि लगाइरहनु भएको छ। पटक पटक जानुहुन्छ बिचरा, उहाँ मानिस साथीहरू भेला गराउनुमा यति प्रबल पनि हुनुहुन्छ। त्यो मामलामा त म उहाँको रेस्पेक्ट पनि बढी गर्छु। अब हाम्रो सिपी कमरेड यहाँ हुनुहुन्छ, हो डिपिएमसम्म हुनुभएको छ, भित्री कुरा पनि कति थाहा छ। खड्गवनले चाहिँ के भन्नुभयो भने म अङ्ग्रेजी भाषा बुझ्छु, अङ्ग्रेजी भाषा बुझ्ने भएको हुनाले म भारतको भ्रमण गएको बेला बेइमानी गरेको कुरा तुरन्त थाहा पाइहाल्छु र बेइमानी गर्दिनँ, उहाँले यस्तो भन्नुभयो।
हिन्दी पनि बुझ्छु भने।
ल ब्राकेटमा हिन्दी पनि बुझ्छु। यो कुरा कुन भाषामा कसले कसलाई बुझाउने हो? माइन्ड सेट चाहिँ हामी जम्मैको एउटा पार्टीका छौँ। हामी पार्टीले जे भनेको छ जत्रै प्राडा आएर कुरले पनि त्यसले केही प्रभाव पार्दैन। जुन चाहिँ कतिपय मुलुकमा नेपाली जाँदाखेरि पासपोर्ट पनि चाहिँदैन थियो हामीलाई। हाम्रो प्रणाली खराब थियो, त्यो कुरा सत्य हो, तर हाम्रो पहिचान गौरवशाली थियो हिजो। आज हामीसँग प्रणाली राम्रो छ तर हाम्रो पहिचान बिग्रेको छ। यो बाटोले हामीलाई गन्तव्यमा पुर्याउँदैन। यसरी समय खर्च गर्नु भनेको आफैलाई बर्बाद गर्नु हो। अब मलाई के लाग्दैछ भने हामी यो देश रहने कि नरहने भन्नेमा खेलबाड गर्दैछौँ भन्नेमा छ। पटक पटक क्रान्ति गर्यौँ भएन, पटक पटक जनआन्दोलन गर्यौँ भएन, सम्पूर्ण समस्याको जड राजा भन्ने भयो भएन, अब के बाँकी रह्यो त? चितवनको जो बन्दा छ त्यो बन्दा चाहिँ उत्पादन गरेर त्यत्रो डल्लो बनाउँदासम्ममा चाहिँ पर केजी 12 रुपियाँको त्यहाँ परल हुँदो रहेछ, भन्छ 2 रुपियाँमा बेच। अब कालीमाटीमा त्यही काउरीलाई पर्दो रहेछ। विगत समयमा सत्ताको संरचनामा एउटा वर्ग एउटा स्वार्थ भएको हुनाले लार्जर जनसमुदायको पङ्क्ति चाहिँ यी सबै विषयहरूमा जागरुक जवाफदेही भएको, जनताहरू त्यतैतिर आकर्षित भएका र विश्वास पनि गरेका यो परिवेश जब सत्तामा रूपान्तरित भइसकेपछि चाहिँ स्वभावतः हामीसँग आशाको क्षितिज उघारो भएको, कतिपय हामीहरूले नै उठाएका राष्ट्रियता अरू विषयहरूका जे ज्वलन्त प्रश्नहरू थिए ती प्रश्नहरूमा जनताले अपेक्षा गरे अनुसारको परिणाम आउँछ होला भन्ने आम नेपालीहरूको मनोविज्ञान हो। अब दुर्भाग्य के भइदियो अहिले भने त्यो समयको भन्दा पनि खराब आचरण हामीबाट हुन पुग्यो। अब हामीले के गर्ने यो प्रश्न भयो। हामीहरू बाणी विभाजित भयौँ। हामी मन्त्री भयौँ भने हाम्रो एउटा विचार हुने भयो, हामी राजदूत भयौँ भने, सचिव भयौँ भने हाम्रो दोस्रो विचार हुने भयो, हामी त्यहाँबाट बेदखल भयौँ भने हामीहरू आफै क्रान्तिकारी हुन थाल्ने भयो। अब यस्ता छट्टु स्यालहरूबाट जनताले के अपेक्षा गर्ने भन्ने प्रश्न आइपुग्यो। अब यसको प्रश्न कसरी निरूपण गर्ने यो अहिलेको चुनौती हो। कालापानी डल्लै छ, सुस्ता डल्लै छ। हामीले यो अपर कर्णालीको कुरा चाहिँ अहिले गरिराखेका छौँ। पटक पटक हामीले प्रधानमन्त्रीहरूलाई पनि भेट्यौँ, प्रचण्डलाई पनि भेट्यौँ, अहिलेको केपी कमरेडलाई पनि भेट्यौँ, अरू कतिपय बड्का बड्का नेताहरूलाई सबैलाई काहीँ बाँकी छैन जहाँ हामीले भेटेनौँ। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि म आफै पनि सामेल थिएँ। त्यसपछि त मलाई त्यहाँ जान पनि अपमान जस्तो लाग्न थाल्यो, म जानै छोडेँ। साथीहरू तपाईँहरू जानुहोस्, यस्ता बेइज्जतीसँग जानुभन्दा त बरु म बागबजारमा ठिक छु भन्न थालेँ। म चाहिँ जान छोडेँ म। तर अझै पनि हाम्रो साथीबहादुर भण्डारी नै हो हाम्रो नेता। पटक पटक जानेमा उहाँ कालो टोपी अहिले पनि लगाइरहनु भएको छ। पटक पटक जानुहुन्छ बिचरा, उहाँ मानिस साथीहरू भेला गराउनुमा यति प्रबल पनि हुनुहुन्छ। त्यो मामलामा त म उहाँको रेस्पेक्ट पनि बढी गर्छु। अब हाम्रो सिपी कमरेड यहाँ हुनुहुन्छ, हो डिपिएमसम्म हुनुभएको छ, भित्री कुरा पनि कति थाहा छ। नेपाली जनताले कहिलेसम्म यो किसिमको विषयमा यसरी लतारिरहनु पर्ने हो भन्ने कुरा किन तपाईँहरू बुझ्नुहुन्न? हामीले उत्पादनमा लाग्नु पर्दैन, हामीले उत्पादकत्व बढाउनु पर्दैन, उद्यमशीलता चाहिँदैन हामीलाई, श्रमशीलता हाम्रो विषय बन्नु पर्दैन, अनुसन्धान गर्नु पर्दैन, आविष्कार गर्नु पर्दैन, वैज्ञानिक हुनु पर्दैन। हामीले सधैँभरि अर्काको भारी बोकेर लाउरे भएर कुल्ली भएर है टेरिको लाज लाग्दैन अलिकति?
कि म मात्रै यस्तो हो, म आजभोलि मै आफू उल्लु हो कि जस्तो लाग्न थालिसक्यो। अब अप्पर कर्णालीको कुरा यही छ। अघि नै हाम्रो साईजीले पेपर प्रेजेन्ट गर्नुभयो, यसको क्यापेसिटी कति हो, अहिले कति क्यापेसिटीमा यो आइराखेको छ, यसको लगानी के हो, पटक पटक लगानीकर्ता खोजीको नाममा जीएमआरले किन उन्मुक्ति पाइराखेको छ। त्यति बेर प्रचण्डले भन्नुभएको थियो प्रधानमन्त्रीको चेयरबाट भावनात्मक रूपमा, उहाँको शब्द थियो, भावनात्मक रूपमा म तपाईँहरूसँगै आबद्ध भएको सोचको प्रधानमन्त्री भएको हुनाले यो विषयमा म अत्यन्त गम्भीर छु। त्यसको मतलब जीएमआरले चाहिँ नवीकरण पाउने छैन भन्ने खालको सङ्केत उहाँको थियो। 24 घन्टा नबित्दै उहाँ त्यसलाई नवीकरण गरिदिनु भयो। यही कुरा खड्गौलीको पालामा भयो। खड्गौलीको पालामा म आफू पनि बालुवाटार पुगेको थिएँ, सायद त्यसमा हाम्रो सिपी कमरेड पनि डिपिएम हुनुहुन्थ्यो। त्यति बेर खड्गौलीले के भन्नुभयो भने उहाँको भाषा त्यो साध्यबहादुर भण्डारीले बिर्सनु भएको छैन त्यो कि उठेर हिँडिसक्नुभयो उहाँ। ए खड्गौलीले चाहिँ के भन्नुभयो भने म अङ्ग्रेजी भाषा बुझ्छु, अङ्ग्रेजी भाषा बुझ्ने भएको हुनाले म भारतको भ्रमण गएको बेला बेइमानी गरेको कुरा तुरन्त थाहा पाइहाल्छु र बेइमानी गर्दिनँ, उहाँले यस्तो भन्नुभयो।
हिन्दी पनि बुझ्छु भने
ल ब्राकेटमा हिन्दी पनि बुझ्छु।
द्वारिका सर पनि साथी हुनु।
अब ल हेर्नुहोस्, यस्तो कुरा भइरहने, जनता अझ ठगिरहने, प्राकृतिक स्रोत साधनहरू अझ चाहिँ अर्काको परचक्रीको हातमा सुम्पिने प्रक्रिया प्रबल भएर जाने, अनि हामी चाहिँ खालि यस्तै मात्रै गरिरहने हो भने यसको अर्थ के हुन्छ भन्ने मेरो म यहाँ छु अहिले चाहिँ इमान्दार भन्नुहुन्छ भने म त्यति उत्साहित पनि हुन्न आजभोलि। किनभने अब 25 वर्ष कति 29 वर्ष त यसरी नै भनेको मेरै 29 वर्ष त मैले नै खर्च गरेँ यसमा। 29 वर्ष भनेको कम्ती होइन नि, चान्सले पो म अझ बाँचिराखेको छु, नत्र भने त एभरेज आयु भनेको त हाम्रा त हिजो पुर्खाहरूको 40 वर्षको एभरेज आयु थियो। त कहिलेसम्म यसरी समय खर्च गर्ने? हाम्रो ल पर क्यापिटा अहिले पनि यो 29 वर्षमा हाम्रो पर क्यापिटा इन्कम पनि 350 400बाट अहिले 1004 अमेरिकी डलर पुगिरहेको छ। पर क्यापिटा इन्कम भनेको यति नै हो हाम्रो। 40 वर्ष अगाडि हाम्रो र साउथ कोरियाको पर क्यापिटा इन्कम बराबर थियो, अब अहिले साउथ कोरिया 32,000 डलरमा पुगिसक्यो, हामी 1000 डलरमा छौँ। यहाँबाट काम गर्न जाने कामदारको तलब यहाँको राष्ट्रपतिको भन्दा 50,000 बढी छ। तीको उत्पादनले जीवन निर्वाह गर्नुपर्छ हामीले। अब यो कुरा कुन भाषामा कसले कसलाई बुझाउने हो? माइन्डसेट चाहिँ हामी जम्मैको एउटा पार्टीका छौँ हामी। पार्टीले जे भनेको त जत्रै प्राडा आएर कुरले पनि त्यसले केही प्रभाव पार्दैन भनेपछि किन बोल्ने कुरा आयो नि त? अब यहाँ बोल्नु नै किन? अब यहाँ नेताहरूलाई मन्त्री हुन पाए पुगिहाल्छ। कुमारजी मुसु मुसु हाँस्दै हुनुहुन्छ, त कराउँदै गर्छ साला म पनि त मन्त्री भइसकेँ भनिसक्नुभयो उहाँ तलबाट। भएन के यसरी केही गर्नु पर्यो अब हामीले। त्यो भनेको चाहिँ उत्पादन र उत्पादकत्व बढाउने, पुँजी निर्माण गर्ने नै हो के। जस्तो चितवनको कुरा गर्दाखेरि हाम्रो पछाडि मित्र हुनुहुन्छ, हाँसिरहनु भएको छ उहाँ पनि बिचरा, मेरो साथी, नाम बिर्सिरहेको छु, रत्न, मेरो क्लास पढ्ने केटो। ल ऊ पछाडि बिचरा हेर त 40 वर्ष बिताइसक्यो गाँठी यही आन्दोलनमा मेरो अगाडि। है टेरके भएन के, कमरेडसिप विचार गरिदिनु पर्यो। साह्रै दुःख पायौँ हामीले, पटक्कै भएन कि हो। एउटा विश्वविद्यालय बनाउन सकेनौँ हामीले, कर्मचारी संयन्त्र निर्माण गर्न सकेनौँ हामीले, बौद्धिक वर्ग मिडिया कहीँ पनि हामीले एउटा आचार संहिता सहितको संस्कार निर्माण गर्न सकेनौँ। अब बाहिर जाँदाखेरि सबभन्दा नेपाली भन्ने बित्तिकै नेपाली पासपोर्ट होल्डर भन्ने बित्तिकै that side भन्न थाल्यो अहिले। जुन चाहिँ कतिपय मुलुकमा नेपाली जाँदाखेरि पासपोर्ट पनि चाहिँदैन थियो हामीलाई। हाम्रो प्रणाली खराब थियो, त्यो कुरा सत्य हो, तर हाम्रो पहिचान गौरवशाली थियो हिजो। आज हामीसँग प्रणाली राम्रो छ, तर हाम्रो पहिचान बिग्रेको छ।
के गर्नु त अब प्रश्न आएन हो। यसको उन्मुक्ति आजको विषय भन्ने मेरो आफ्नो सोचाइ यो छ। अब कतिचोटि हामीले नागरिकता ल हेर्नु त, नागरिकता लगायतको विषयलाई विषय बनाएर केपी ओली अहिलेको दुई तिहाई सत्तामा आएको होइन नि त। अस्ति एउटा पत्रिका हेरे, राष्ट्रवादी आन्दोलनमा केपी ओलीले अभियान गर्यो, त्यही आधारमा केपी ओलीले दुई तिहाईको बहुमत पाए भन्दा रहेछन् मूर्खहरू। त्यो कुरा कहाँ हो र पो भन्छ त बड्डो त गाँटे। राम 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 राम, यो के भनेको मैले केही बुझिनँ के। वास्तवमा त नाकाबन्दी विरुद्धको स्पिडले केपी ओली त्यहाँ जानुभएको हो नि त, त्यसमा हामी पनि थियौँ। अहिले उहाँले पो बाटो बिराउनु भयो, हामी त ती उभिरहेछौँ। अब अहिले आएर सरकारले हिजो के भनिरहेछ भनेदेखि हाम्रो सेक्युरिटी थ्रेट भनेको आर्थिक नाकाबन्दी हो भनिरहेछ। हिजोको यो छ। यसको मतलब फेरि रिलेसन बिग्रिँदैछ साउथतिर, अब हामी नर्थतिर ढल्किने होला, फेरि नेपाली जनताले दुःख पाउने कुरा होला यहाँ, किन ग्यासमा उहाँ प्रतिबन्ध लाग्न थालिसक्यो, घाममा त फेरि हामी नै पर्ने भयो। यो तरिकाको सङ्क्रमणमा हामी फसेर गएका छौँ। मेरो त्यत्रो आशा त केही पनि होइन, तर एउटै रिक्वेस्ट मेरो के हो भने साथी हो, हामी इतिहास बिगार्दैछौँ, हामीले लिइरहेको बाटो ठिक छैन, यो बाटोले हामीलाई गन्तव्यमा पुर्याउँदैन। यसरी समय खर्च गर्नु भनेको आफैलाई बर्बाद गर्नु हो। अब मलाई के लाग्दैछ भने हामी यो देश रहने कि नरहने भन्नेमा खेलबाड गर्दैछौँ भन्नेमा छ। पटक पटक क्रान्ति गर्यौँ भएन, पटक पटक जनआन्दोलन गर्यौँ भएन, सम्पूर्ण समस्याको जड राजा भन्ने भयो भएन, अब के बाँकी रह्यो त? अब त यो देश मात्रै अगाडि हाम्रो छ, यसलाई हुत्याउने हो त। अब यदि यसलाई राख्ने हो भनेदेखि हामीले, म एउटा अन्तिम मात्रै, समय धेरै लिन्न, जस्तो चितवनको म कुरा गर्दै थिएँ, हाम्रो साथीभाइले चितवनकै हुनुहुन्छ, देख्दै देख्दिनँ म उहाँलाई, कता गयो भागिसक्यो क्या, जानुभयो।
पार्टी भएको त्यही सरकार हो, अब के गर्नु?
अब चितवनको जो बन्दा छ त्यो बन्दा चाहिँ उत्पादन गरेर त्यत्रो डल्लो बनाउँदासम्ममा चाहिँ पर केजी 12 रुपियाँको त्यहाँ परल हुँदो रहेछ, भन्छ 2 रुपियाँमा बेच। अब कालीमाटीमा त्यही काउलीलाई पर्दो रहेछ 35 रुपियाँ, 29 रुपियाँ चाहिँ कसले खाँदो रहेछ त बिचमा? फेरि 26 वर्षदेखि उखुको मूल्य तोकिएको छैन, उखुको उत्पादन घटेर 50% तल आइसक्यो, किनभने उखुको मूल्य पाइँदैन भन्ने कुरा इस्टाब्लिस भइसक्यो। हामीले सबै कल कारखानाहरू बन्द गरिसक्यौँ। के आधारमा यो देश रहन्छ ल मलाई भन्नु त? कुनै एउटा सेक्टर देखाइदिनुहोस् मलाई जसले गर्दाखेरि यो देशको इकोनोमिक भाइबिलिटी विद्यमान कुनै एउटा कम गरेर हुन्न के? अब पटक्कै हुँदैन। बाहिर गयो भने पनि तिम्रो देशको उत्पादन के छ भनेर सोध्दो रहेछ। कहीँ तपाईँ अस्ट्रेलिया जानुहोस्, what is your national product भन्दो रहेछ सबभन्दा पहिला। नेपाली त्यो प्रश्न आएपछि यसो भन्दो रहेछ। हिजो पो जनयुद्ध भन्थ्यौँ हामी, अहिले छैन नि त उपाय। यति भए पनि मैले भन्न पाएँ, किनभने आफ्नो पार्टी आफ्नो मान्छेलाई मात्रै बक्न लाउने सिस्टम छ हाम्रो देशमा। त्यो कायदा पनि ठिक छैन। क्रिटिकल आवाज सुन्नै पर्छ, क्रिटिकल कुरा भन्नै पर्छ। कसैले कसैले हिम्मत गर्नु पर्यो नि त। मलाई त्यहाँबाट यहाँ आउँदा डाक्टर साहेब अब अलिक कम बोल्नु पर्यो, यहाँ थरथर कामिरहेको छु म। यो बाटैमा एउटाले भरे बेलुकै मलाई मार्लान् कि भने जस्तो गरेर भनिदियो। के त्यस्तो त मैले केही पनि भनेको छैन, के भएर भने मैले। होइन सुरेन्द्र केसी चाहिँ के पो भन्यो, सुरेन्द्र केसी चाहिँ ए जे जे खान्छ त्यही चाहिँ हुँदैन भएन भन्दै हिँड्छ भने, अनि मैले के खाएँ अरे त भने। मैले 29 वर्ष भयो त्रिभुवन विश्वविद्यालयको ज्याला गरे बापतको 50,000 बाहेक 1 रुपियाँ 1 पैसा मैले खाएको रहेछ भने त्यो के हो ल मलाई भनिदेऊ नि त। मैले एउटा पद खाएको छु कि, मैले एउटा यिनीहरूको पैसाबाट एउटा विदेश भ्रमण गरेको छु कि, मैले काहीँको कुनै काहीँबाट एक्स्ट्रा के 1 रुपियाँ खाएको छ भने त्यो पैसा कुन चाहिँ हो त मलाई भनिदेऊ न भने मैले। त्यो त हो भन्यो। यस्तो छ स्थिति। त्यसकारण अब कसरी हुन्छ यो जेमारको कुरामा पनि हामी त लागिरहेको। अब हाम्रो रतन बाबु यहीँ गाउँमै पनि गएका, हामी उहीँ पनि गएका, संसार गरेका भएन। अब म तपाईँलाई एउटा कुरा के भन्छु भने अझ यो हुँदैन, किनभने यो गर्ने त्यहाँ छ, गर्ने त्यहाँ छ, ऊ जसरी पनि गरेर छोड्छ।
पहिला पो हामी थियौँ बाहिर र सरकार प्रतिरक्षामा हुन्थ्यो, हाम्रो आवाज बलियो हुन्थ्यो। अब अहिले त हामी नै त्यहाँ छौँ, उनीहरूलाई झकझक्याउने शक्ति एकदमै कमजोर छ। कसरी रिजल्ट आउँछ त? आउँदै आउँदैन। के हामी हिम्मत गर्नु पर्यो र अगाडि आउनु पर्यो? होइन भने यो सब रोदन मात्रै हुन्छ, अझ अप्ठ्यारोमा हामी पुग्छौँ। अब यो कस्तो भयो कुन्नि आजको मलाई थाहा छैन, भाइहरू छन्, यो रेकर्ड भइसक्यो, तपाईँहरू बाहिर निस्कनुहुन्न, पहिला यो अमेरिकामा पुग्छ। यहाँका नेपालीहरूले त मलाई ढुङ्गाले हान्नु मात्रै बाँकी छ, तर विश्वभरिका नेपालीहरूले यो आवाज सुनेका छन् र इतिहासले यसलाई रक्षा गर्नेछ। म नरहौँला तर इतिहास रहनेछ। नेताहरूले किन यो कुरा बुझिराखेका छैनन्? धेरै खेद लाग्छ मलाई, एकदमै पीडा हुन्छ मलाई, इमान्दार भन्नुहुन्छ भने। बाँकी तल रतनजी मुसु मुसु हाँस्दै हुनुहुन्छ। यति बोलेर म छुट्टी लिन्छु। साईजीलाई धन्यवाद छ।